सब्जेक्ट के छ हामीहरूको? ओपिटी। पेज हामीहरूको कति? 34। एक्सर्साइज 3.1। यहाँ हेरौँ त के भन्छ क्वेसनले, find the sum of following. के एड गर्न आउँदैन? हेर एउटा एउटा बनाइदिन्छु। 1 को ए नम्बरमा एफएक्स इक्वल टु कति? 2x plus 3। Gx equal to हाम्रो कति छ? ठिक छ। हामीले एड गर्न भन्छ त एफएक्स प्लस कति? Gx, fx plus gx। Fx value 2x plus 3 plus भने प्लस, माइनस प्लस भने माइनस, 9x plus 3। हेर त लाइक टर्म हुन्छ एड हुन्छ नत्र हुँदैन। यो 2 र 9 लाइक टर्म छ त कति भयो? 11। 3 अनि 7 10, यसरी बन्छ। 2 नम्बरमा भन्छ find the difference of the following that is subtract from fx from gx। केबाट? Fx from gx, gx बाट fx घटाउनु छ। हेरौँ 2 नम्बरमा fx equal to हाम्रो कति दिएको छ? 9x minus 2। Gx बराबर कति दिएको छ? प्लस 2। ठिक छ, नोट गरे कि फास्ट? नोट गर्यो? भयो। क्वेसनले के भनेको थियो? gx बाट के घटाउनु छ? fx। पहिला कसलाई लेख्ने? gx लाई, होइन? gx मा 15x plus 2 यसरी माइनसको साइन दिने। Fx कति छ? 9x minus 2, यो कति? 15x plus 2 minus कति भयो? माइनस माइनस प्लस। 15 बाट 9 गयो भने 12 अनि 6 कति? अनि सङ्ख्या। त्यसपछि हामीहरू 3 नम्बरको के भन्छ? What should be add to get यति। एड भन्छ भने सब्ट्र्याक्ट गरिदिने, सब्ट्र्याक्ट भन्छ भने एड गरिदिने। 3 4 नम्बर बनिहाल्छ। तब हामीहरू 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा भन्छ सुन्ने, एड भन्छ भने के गर्ने? सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट भन्छ भने एड गर्ने। यसको यही रुल छ। 5 नम्बरमा प्रोडक्ट भन्छ। हेरौँ त यसको दुईटा क्वेसन बनाइदिन्छु म। Fx equal to x plus 2, gx equal to दिएको छ x plus 3, दुवैलाई प्रोडक्ट गर्नु छ। यहाँ के लेख्छौ? Fx into fx value x plus 2, gx value x। x ले x मा मल्टिपल x square, यो कति भयो? 3x। यो यसरी बुझ्छु कि स्टेप गरिदियो, स्टेपै गर्दा राम्रो हुन्छ। फेरि एउटालाई दुईचोटि, x plus 3 लाई कतिचोटि लेखेँ? दुईचोटि। यस यो को लेख्नु छ, फर्स्टमा x छ, सेकेन्डमा कति छ? मल्टिपल गर्ने x square plus 3x, टूले multiple 2x plus 6। Like term को छ यो दुवै कति भयो? ठिक छ। एउटा अझै हेरिहाल्यो, यसको लास्ट नम्बर कति छ? लास्ट नम्बरमा भन त, यस नम्बरमा fx equal to plus 2x plus 1, gx equal to के दिएको छ? X cube minus x square plus 4। प्रोडक्टको फर्ममा होइन, fx into fx को पहिला लेख्ने हामीले x square plus 2x plus यहाँ x cube minus x square plus 4। सुन्ने ध्यान दिएर, यसलाई पनि लेख्छु भने तिनचोटि, किन काउन्ट गरेर, यसलाई पनि लेख्छु भने तिनचोटि, यसमा पनि तिन तिनवटा छ, कुनलाई लेख्ने? योलाई कति? X cube minus x square plus 4 एकचोटि भयो, x cube minus x square plus 4 दुईचोटि भयो, x cube minus x square plus 4। जो जसलाई लेख्छ त्यसैलाई लेख्नुपर्छ।
यो होइन कि एकचोटि योलाई लेख्ने, एकचोटि योलाई गलत भइहाल्छ। अब यसलाई हामी त राइट गरिहालेको थियौँ। रिमेनिङ कुन छ यो? यसको फर्स्टमा कति, सेकेन्डमा प्लस, यो थर्डमा प्लस, मल्टिपल गरेर त कति भयो? 5 माइनस प्लस 4, यो कति? 2x4 2x cube 8, यो x cube x square. अब 5 वाला हेर त कुनै ठाउँमा छ? छैन। एक्सको 5 राख्यो। 4 वाला हेर त 1, 2बाट 1 गयो भने कति? क्युब वाला हेर त 2बाट 1 गयो भने स्क्वायर वाला 4बाट 1 गयो भने कति? स्क्वायर हुन्छ कि। त्यसपछि एकैछिन एक्स वाला हेर न, 8 मात्र छ, 8 एक्स, रिमेनिङमा कति रह्यो? यसरी गर्न सक्छ, फास्ट नोट गर्नु। त्यसपछि तिमीहरूको एउटा डिभिजन सिकाउँछु, एउटा रिमेनिङ छोडिदिन्छु 7 नम्बर, त्यो पनि सिकाइदिने, कम्प्लिटै गरिदिनु होइन, किन बेकारमा बाँकी राख्छु। आज साहिल पनि हराइहालेछ। भयो फिनिस? 5 नम्बरको मेटु। अब तिमीहरूलाई डिभाइड सिकाइरहेछु। के सिकाए? एड सिकाए, सब्ट्र्याक्ट सिकाए, मल्टिपल सिकाए, अब के सिकाउने? डिभाइड। क्वेसनले भन्छ 6 नम्बरमा, divide the following polynomials fx by gx, hence find the quotient and remainder. Gx ले fx लाई डिभाइड गर्ने, gx ले कसलाई डिभाइड गर्ने? 6 को ए नम्बरमा पहिला हामीहरू हेर्नु, fx equal to कति छ? X square plus 5 plus gx equal to, एउटा रुल तिमीहरूलाई दिन्छु, डिभाइडको सटिक रुल छ। एउटा कुरा तिमीहरू पढ्छौ भने के हुन चाहन्छौ? राम्रो, म राम्रो बनौँ, यानि कि म फर्स्ट गर्छु भनेर सबैको सपना हुन्छ, हो कि होइन? कतिपय स्टुडेन्ट छ जसो भयो भने पास हुने, तर पढ्ने स्टुडेन्टको सपना के हुन्छ? फर्स्ट। के हुन्छ कि फर्स्ट म कति पढ्छु कि सबैभन्दा अगाडि बढ्छु, हो कि होइन? यही डिभाइडको रुल छ के फर्स्ट, बाँकीलाई छोडिदिने। सरहरूले पनि क्लासमा बढी कसले हेर्नुहुन्छ? फर्स्ट स्टुडेन्टलाई। केही प्रब्लम भयो भने फर्स्ट स्टुडेन्ट सोध्छ। त्यही यो डिभाइडको रुल पनि के भयो? फर्स्ट। डिभाइडको रुल के भयो? फर्स्ट। बाँकीलाई हेर्ने नहेर्ने, कसलाई हेर्ने? ओन्ली फर्स्टलाई, बाँकीलाई छोडिदिने, मरोस् या जियोस्। डिभिजल फर्ममा हामी राखिदिन्छौँ। राखिदिए एफएक्सलाई पहिला x square minus 5x plus, कसले डिभिजल गर्नु छ? जिएक्सले। कसलाई मैले हेर्न भनेको थिएँ? फर्स्टलाई। यसको फर्स्ट कति छ? यसको फर्स्ट कति कम भइहाल्यो? एउटा एक्स। जुन एक्स कम भइहाल्यो त्यो के गर्ने? यहाँ यसलाई या यसको टाउकोमा पनि राख्दै गर्छ है, यहाँ राखे या यसको टाउकोमा, के फरक पर्दैन। एक्सले मल्टिपल गरेर त कति भयो? यसमा मल्टिपल गरेर त 3। यो भयो माइनस, क्यान्सल भयो। 5बाट 3 गयो भने यहाँ कति? 6 प्लस 6 हुन्छ। अब हेर त यहाँ हामीलाई कति आउनु पर्ने? मिल्छ? यस मिल्यो। रिमेनिङमा कति छ? -2। जुन कुरा रिमेनिङ रहन्छ त्यो यहाँ लेख्ने। -2 ले यसमा मल्टिपल गरेर त कति भयो? -2, माइनस माइनस प्लस कति? 6। यो भयो प्लस, यो भयो, यो पनि क्यान्सल, यो पनि क्यान्सल, यो कति भयो?
यसलाई के भन्छ? रिमाइन्डर। यसलाई के भन्छ? क्वोसेन्ट। अब यहाँ क्युएक्स क्वोसेन्टमा कति आयो? रिमाइन्डर are equal to कति? यसरी लेख्न सक्छौ कुनै सङ्ख्या। फेरि एउटा अझै हेरिहाल्ने, हेर त कुन हेराइदियो एउटा, तिमीहरू भन त कुन नै? कति नम्बर? जे नम्बर। ल कति नम्बर भनियो? एफएक्स इक्वल टु कति दिएको छ? 3x cube 4x square plus 11। जिएक्समा हाम्रो कति दिएको छ? 3x plus 2 यही दिएको छ। फेरि त्यही मेथड हेर्ने, यसरी राख्छौँ। यहाँ कति? 3x square minus 3x cube छ है, यहाँ 4x square plus 11x। यहाँ कति? हेर त 3 3 त मिल्यो, एक्समा कति कम छ? स्क्वायर, यहाँ एक्स स्क्वायरले। अब मल्टिपल गर्दा कति भयो? 3x cube, 2 मा मल्टिपल गर्दा 2x square, कति? 2x square. यो minus minus cancel, 4 2 6x square. यो कति? अब कतिले मल्टिपल गर्ने? 2 ले, कुनमा? माइनसमा 2x ले, होइन? यो कति भयो? 2 3 जा 6x square, 2 2 जा 4x। ठिक छ? यही हुन्छ के अरू हुन्छ? ध्यान दिएर हेर्ने, 2 ले 2 2 जा 4। अब यो के को साइन भयो? यो पनि प्लस, क्यान्सल। 11 अनि 4 कति भयो? 15। र त्यसमा कतिले मल्टिपल गर्दाखेरि 15 हुन्छ? 5 ले। यहाँ के दिने? यो कति भयो? 15x। 5 2 जा कति? यो माइनस माइनस, यो क्यान्सल भयो। रिमेनिङमा कति रह्यो? 10। यो के भयो? रिमाइन्डर। यहाँ के लेख्ने? क्युएक्स बराबर क्वेसन कति छ? -2x plus रिमाइन्डरमा कति? -2। ठिक छ? यो बुझ्नको लागि लेख्नु, फास्ट नोट गर्ने। तब हामीहरू जान्छौँ सिन्थेटिक डिभिजन। यो धेरै सजिलो छ। भयो फिनिस। कोफिसिएन्ट बुझ्छौ तिमीहरू, पावर पनि बुझ्छौ, एसेन्डिङ अर्डर पनि बुझ्छौ, डिसेन्डिङ अर्डर पनि बुझ्छौ। यसमा जहिले पनि हामीलाई डिसेन्डिङ अर्डर हुनुपर्ने, के हुनुपर्ने? Descending order. यसको दुईटा हेराउँछु। 7 को ए नम्बर, एफएक्स बराबर कति छ? X square minus 5x plus 6। ठिक छ? जिएक्स इक्वल टु कति? एक्स माइनस। जुन कुराले डिभिजन गर्नु रहन्छ त्यसलाई त्यति इक्वल टु के लेख्ने? जिरो लेख्ने। जिएक्सले डिभाइड गर्नु छ, जिएक्स इक्वल टु, त्यसबाट एक्सको भ्यालु निकाल्ने 3। यसरी कोठा दिने, यस्तो लाइन दिने। यहाँ कति छ? 3। अब यसको कोफिसिएन्ट कति? 1। यो कति? यो कति? फर्स्टमा 0 दिने, फर्स्टमा के दिने? दुवैलाई एड गर, कति भयो? यसले यसमा मल्टिपल गर्ने, कति भयो? 3। लेख्ने यहाँ एड गर त कति भयो? यसले यसमा मल्टिपल गर्ने, कति भयो? 6। यहाँ लेख्ने 6। एड गर्दाखेरि कति भयो? यो लास्टको के भयो? रिमाइन्डर। यो भयो क्वेसन। अब यसलाई लेख्ने कसरी? क्युएक्स बराबर सबैभन्दा ठुलो पावर यसमा कति थियो? 2। त्योभन्दा कम गरेर कति भयो? एक कम गर्दाखेरि एक्स, यसमा मल्टिपल गर्ने के भयो? एक्स आयो, माइनस कति? ठिक छ। रिमाइन्डरमा हामीहरूको कति आयो? भयो त। त्यसपछि एउटा ठुलो वाला हेरिहाल्ने होइन, त्यो तिमीहरू बिर्सिहाल्थ्यो। 10 क्लासको पहिलाको सिलेबसबाट हालिदिएछ यसमा। सबैभन्दा ठुलो भन्नाले ल ए नम्बरको एफएक्स इक्वल टु हामीसँग कति दिएको छ? 4x minus 8x square plus 3x minus 12। पहिला यसलाई रिराइट गर्ने। हेर त, डिसेन्डिङ अर्डरमा छ कि छैन? छैन, यसमा एउटा टर्म छैन। 4बाट 3 हुनुपर्ने, 3 छ? छैन। त्यो सेन्सिटिभ डिभिजन कहिले पनि बन्दैन। नबन्दाखेरि रिराइट गरिहाल्ने। हेर, 4x4 plus 0 into एक्सको पावर 3 गर्छ। अब हेर त, मिल्यो? अब भयो। डिभाइड गर्नेवाला कति छ नम्बरमा? एक्स प्लस 2 होइन? Gx equal to x plus 2। जुन डिभिजन गर्नु छ त्यो बराबर हामी कतिले लेख्न भनेको थिएँ? अब एक्सको भ्यालु निकाल्न माइनस 2। यसरी कोठा लेख्न भनेको थिएँ। यो कति कोफिसियन्ट लेख, 4 0 8 3 20। फर्स्टमा के भनेको थिएँ? एड गर्ने। कति भयो? 4 2 जा एड गर, माइनस 8 छ। 8 2 जा 16। कति भयो? 8। 8 2 जा 16। यो कति भन न? 13। 13 2 जा कति? 26। कति आयो? ठिक छ। के गरेँ? फर्स्टमा 0 दिएँ, एड गरेँ त 4, 4 2 जा माइनस 8 यहाँ दिएँ, एड गर्दा माइनस 8 आयो। 8 2 जा कति? पोजिटिभ 16, 16 राखेँ। 16बाट एट गरेँ त पोजिटिभ 8, 2ले 16 भयो, नेगेटिभमा 13, पोजिटिभ कति भयो? 26 भयो। यो हाम्रो के भयो? रिमाइन्डर। क्युएक्स इक्वल टु लेख्दाखेरि के भनेको थिएँ? ठुलो पावर कति छ? 4बाट एक कम गर्दा 3। यसमा मल्टिपल गर्ने, 4x cube minus 8 x square plus 8 x, कन्सटेन्टमा यति रह्यो, हो कि न? आर बराबर कति छ? यसरी तिमीहरूको यो च्याप्टर के भयो? कम्प्लिट भयो। आजको लागि यतिकै, बाँकी हामीहरू भोलिको क्लासमा ट्रिगोमेट्री स्टार्ट गरौँला। ठिक छ? ल, फास्ट नोट गरेर क्लियर गरिदिने, बुझ्यो? ल, को आयो अहिले? ग्यालेक्सी 20। मिटिङलाई इन्ड गरिदिने होइन?